हजुर।
अहिले वर्ल्डमै क्राइसिस चलिरहेको अवस्था छ। अमेरिका र इरानको फाइट परिरहेको अवस्था छ। पेट्रोलियम पदार्थ देशभरि महँगिएको अवस्था छ। अनि नेपाल सरकारले चाहिँ के दिने, खोलाको पानी हो र भन्छ नि।
सरकार खोलाको पानी होइन, तर सरकारले कहाँबाट कसरी हुन्छ जनताको लागि त गर्नु पर्यो नि त। अब
अब यस्तो सुन्नु न, मुहानमै छैन भने जनताको लागि आउने ठाउँमै कसरी दिने त?
मुहानमा छ, मुहानमा कसरी गएर खोज्ने, कसरी ल्याउने भन्ने कुरा त सरकारको एउटा अभिभावकको, जस्तै घरमा छोराछोरी भोकै छ भने,
छैन, छैन। अब तपाईँ हामीले बुझ्नु पर्छ नि, हामीले त्यो यस्तो हो नि त म्याम। जस्तो सुन्नुहोस् न, तपाईँलाई सरकारले पानी दिएन भनेको तपाईँले हामीले भन्न मिल्छ होइन?
अभिभावकले कहाँबाट खोजेर हुन्छ, ल्याएर गर्नुपर्छ पर्दैन?
सरकारले बास दिएन भने तपाईँले हामीले भन्न मिल्छ। अब सरकारको मातहतमै नभएको, इन्टरनेसनल मातहतमा भएको कुरा सरकारले पाउन सकेको छैन त सरकारले कसरी दिने भन्ने प्रश्न पनि त आउँछ नि त। यहाँ
सरकारले कसरी ल्याएर जनतालाई दिने भन्ने पनि त प्रश्न होला नि त यहाँनिर।
चामल दिएको छ तपाईँलाई, सुन्नु न, घाँस बाँस कपास चाहिएको छ
चामलले हुँदैन नि त, चामलले हुँदैन। अहिले यहाँको आवश्यकता के छ भन्ने कुरा हो। यहाँ त विद्यार्थीहरूलाई ग्यास छैन, जुन पकाएर खानको लागि एकदम अभाव छ होइन। विद्यार्थीहरू कहाँबाट आएर यहाँ बसिरहनु भएको छ, पूर्व पश्चिम।
सरकारले। त्यो सुन्नु न, अहिलेको ग्यास आयो त, पहिलेको समयमा त दाउरा बाल्थ्यो, त्यसपछि आएरको अवस्था थियो नि त।
पहिलाको समय भनेको पहिलाको समय थियो, अहिलेको समय भनेको अहिलेको समय हो।
अब अहिलेको हेर्नुहोस्, बन्दरगाहमा अहिलेको जुन इन्डियाले दिनुपर्ने कुराहरू ग्यासहरू छ, त्यो कटौती गरिएको अवस्था छ। हाम्रो कुटनीति अवस्था राम्रो छैन, चाइनाले दिएको अवस्था छैन, चाइनासँग हाम्रो सम्बन्ध छैन। अब दिनुपर्ने इन्डियाले हो, इन्डियामै त्यो भण्डार छैन भने कसरी दियो सरकारले चाहिँ भनेको?
अब इन्डियासँग बालेन सरकारको सम्बन्ध पनि राम्रो छ होइन।
यस्तो सुन्नु न, त बालेन सरकारको भने 35-40 वर्षसँग देश लुटेर सबै कुरा सकिएको। अघि तपाईँले भन्नुभयो नि, एउटा सुन्नुहोस् न, एउटा सुन्नु न, एउटा आमाको सुन्नु न, एउटा आमा घरबाट निस्कियो भने कम्तीमा नि 7 दिन घरबाट निस्किनु भने त्यो घर फेरि गएर बनाउनको निम्ति लगभग 15 दिनदेखि 1 महिना लाग्न सक्छ, लथालिङ्ग हुन्छ।
अब के नेपालमा लुटेर उहाँ तेल सकिएको हो त?
अब यो त 35 वर्षसम्म देशलाई लुटिएको अवस्था छ, भण्डारै रित्तिएको अवस्था छ।
देशलाई लुट्नेलाई देशलाई लुट्नेसँग प्रश्न गर्नु होला।
अब
म यहाँ कुनै बालेन सरकारले देश, सुन्नु, बालेन सरकारले देश लुट्नु म भनेर आएको होइन, उहाँ भर्खर आउनु भएको छ।
होइन, तपाईँ हामीले पनि त बुझ्नु पर्ने त हो नि।
म 100 दिनसम्म बालेन सरकारको काम हेर्छु।
तपाईँहरूको नारा नि, अब सुन कहाँबाट आयो? अघि तपाईँले भन्नु सुन कहाँबाट आयो? थाहा छैन, सुन छैन।
सुन होइन, उहाँहरूको थियो होला, तर त्यो कहाँबाट आयो भन्ने उहाँहरूले स्रोत चाहिँ खुलाउनु पर्छ।
पित्तल कहाँबाट आयो? जग्गा जमिन कहाँबाट आयो भन्ने पनि प्रश्न आयो।
मैले त्यसको विरोध गरेको छैन, मैले मात्रै एउटा यो बोकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू विवादित खालको प्रश्न गरिरहनु भएको छ होइन।
प्रश्न होइन, विवादित प्रश्न होइन कि अब सरकारले ग्यास दिनु पर्यो, पेट्रोल दिनु पर्यो भनिसकेपछि सरकारले त चाह्यो भने त दिने त, सरकारले लुकाएको त होइन होला।
तर म के भन्न चाहन्छु भने कुन विषयमा सरकारले लुकाएको होइन, मूल्यवृद्धि जुन बढेको छ जनतालाई सहज कसरी ल्याउने उहाँहरूले ल्याउनु पर्छ र विद्यार्थीहरूको मारलाई बुझ्नुपर्छ, आम जनताकै भनौँ न।
त्यो यस्तो
त्यहाँ देख्नु भएको छैन एउटा के अरे कराई र पन्यु बोकेर पनि विद्यार्थीहरू त्यहाँ उत्रिरहनु भएको छ, अन्य अन्य विषयहरू बोकेर पनि त्यहाँ विद्यार्थीहरू आइरहनु भएको छ। तपाईँहरूलाई म के क्वेसन गर्न चाहन्छु भने तपाईँहरू पनि अहिले यसरी जुन हामीलाई क्वेसन गरिरहनु भएको छ, तपाईँहरू पनि क्वेसन गर्ने ठाउँमा नै हुनुहुन्छ। बरु सरकारलाई क्वेसन गरौँ, सँगै आउनुहोस् होइन। यो विषयमा मैले अरू विषयमा त विरोध गरेको होइन, मैले यही जुन मूल्य वृद्धिको विषयमा हो। म सरकारले गरेको कामहरू धेरै राम्रो पनि छ र म अरू विषयमा कुनैमा विरोध गर्न उत्रेको होइन। म एउटै भनेको विद्यार्थी सङ्गठनको नेता भएको हिसाबले विद्यार्थीको मारलाई बुझेर मात्र यहाँ उत्रेको
भनेपछि तपाईँहरूलाई मार पर्यो भने विद्यार्थी सङ्गठन खारेज गर्न लाग्यो, त्यसपछि आएर सरकारको बदलामा उक्लिनु भएको विद्यार्थी सङ्घ भन्ने आउँछ त कुरा फेरि
होइन। विद्यार्थी सङ्गठनको खारेजको लागि होइन। यो विषयमा हामीले क्वेसन त्यहाँ उठाएको छौँ र हामीले यो विषयमा क्वेसन उठाएको छौँ, सरकारले विद्यार्थी सङ्गठन खारेज गरौँ भनेर अहिले यो विषयमा बोलेका छौँ।
होइन। त्यस्तो लागि भए पनि उत्रेको छ भनेको छ। तर सङ्गठनहरू फेरि चुरमुराए, अब खारेज हुन लाएर भन्यो भनेपछि
सङ्गठनहरू त विद्यार्थी सङ्गठन हो, जुर्मुराउने नै हो नि।
अनि विद्यार्थी सङ्गठन भनेको त पढ्ने हो भन्ने पनि आउँछ नि त प्रश्न। म्याम,
प्रगतिशील विद्यार्थी सङ्गठनहरू जुर्मुराउँछन्। के विद्यार्थीको काम पढ्ने मात्र हो? विद्यार्थी के विद्यार्थी सङ्गठनमा लागेका मान्छेहरू नपढेको छन्? हेर्नु न, यही विद्यार्थी सङ्गठनमा भएको मान्छे डाक्टर, इन्जिनियर, अधिवक्ता छन्, नेता बनेका छन्।
नेता पनि बनेका छन्, नेता नि बनेका छन्, नेता बनेका छन्।
आज जुन जानुभएको छ, हाम्रो देश हाँकिरहनु भएको छ सम्माननीय प्रधानमन्त्री बालेन शाहजी, उहाँ पनि इन्जिनियर हुनुहुन्थ्यो। उहाँ विद्यार्थी सङ्गठनमा रहनु भएन होला, तर अहिले उहाँ देश हाँक्नको लागि पुग्नु भएको छ। र म के भन्न चाहन्छु भने भोलि हामी पनि देश हाँक्नको लागि पुग्नेछौँ। त्यस कारणले गर्दा अहिलेको जुन जेनजीको आन्दोलन पछाडि यो सरकार आएको छ, सरकारले यो जनताको भारलाई बुझ्छ भनेर आम जनताले उहाँलाई, सुन्नु न, आम जनताले साथ दिएको छ, हरेक कुरामा साथ दिएको छ।
होइन, सरकारलाई त सुन्नु न, सरकारलाई त अहिलेको सरकारलाई त तपाईँ हामी सबैजनाले त साथ दिनुपर्ने अवस्था होइन र भनेको।
जस्तै मैले के कुरामा
मुर्दाबाद मुर्दाबाद गरेर जनताले साथ दिएको भन्नु मिल्छ र?
सुन्नु न, मैले मुर्दाबादको नारा त्यहाँ गएर लागेको छैन त।
अघि तपाईँले लाउनु भएको थियो भिडियो हामीसँगै छ, मुर्दाबाद जिन्दाबाद बालेन मुर्दाबाद, बालेन मुर्दाबाद।
ठिक छ, हाल्नुहोस् न। मैले यही विषयमा बोलेको छु।
एक महिना बनेको सरकारलाई मुर्दाबाद भन्न थालिसकेपछि अब कुन सरकार आउनु पर्यो फेरि जिन्दाबाद भन्नलाई?
कुन सरकार होइन, यो सरकार टिकोस्, यो सरकार टिकोस्, यो सरकारले राम्रो काम गरोस्, म खुलेर प्रशंसा गर्छु।
धेरै राम्रो काम गरेको छ हेर्नुहोस् त अहिले।
नेताहरूको सम्पत्ति छानबिनको लागि पनि म एकदम खुसी छु। जुन अझ म त के भन्छु भने हाम्रो नेकपा एमालेमा जति पनि नेताहरूबीच काण्डहरू आइलागेका छन्, जति पनि कुराहरू उहाँहरूमाथि लागिरहेका छन्, त्यो सबै कुराको छानबिन निष्पक्ष रूपमा होस् र यदि त्यो छानबिन भएर उहाँहरूले त्यस्तो गरेकै छ भने उहाँहरूलाई कारबाही होस् र यदि छैन भने न्याय मिलोस् र हामी जस्ता निर्दोष हामी कार्यकर्ताहरू छौँ, हामीले त्यो भार चाहिँ बोक्न नपरोस्।
अब अन्तिम प्रश्न छ, अघि तपाईँहरूले नारा लाउँदै हुनुहुन्थ्यो सुन, हामीलाई सुन छैन भनिरहनु भएको थियो, सुन कसलाई चाहिएको हो? अब सरकारको सुन त
सुन चाहिएको छैन, सरकारको सुन किन चाहियो?
होइन, सरकारको सुन किन देखायो, कहाँबाट ल्यायो भने सोध्दा त।
मलाई चाहिएको छैन। सरकारले होइन, यो सरकार ज्ञानी रहेछ, उसले त आफूमा भएको सबै कुराहरू देखायो होइन, देखाएको छ, जुन हाम्रै नेताहरूले पनि देखाउनु भएको छैन।
हजुर,
म यो कुरामा चाहिँ एकदम भन्न सक्छु, तर उहाँहरूले देखाउनु भयो उहाँहरूको पुर्खौली सम्पत्ति होला के होला, तर एउटै प्रश्न के रहन्छ भने त्यो कहाँबाट आयो पुर्खौली सम्पत्तिमा पनि कतिपयको त खेती किसान नै गर्नुभएको थियो।
यो त फेरि यस्तो सुन्नुहोस् न, यो स्रोत जब स्रोत खुलाउने बेलामा स्रोत देखाएरै त्यहाँ देखाउनु पर्ने अवस्था हुन्छ।
हजुर,
त्यतिकै हच्चामा मसँग 190 तोला छ, मसँग यति बिघा जग्गा छ, यो छ भनेर चाहिँ अब जनतालाई आएर हामीले खोज्ने कि जनतालाई आएर, जनताले त अब तपाईँ हामीलाई आएर माइती घरमा आएर मेरो यति जग्गा यति छ ल हेर्नुहोस् भन्दै हिँड्नुपर्ने अवस्था हो र?
त्यो जनतालाई थाहा छैन। जनतालाई के थाहा छ? जनतालाई कसरी थाहा छ? हामी मुख मलाई थाहा छैन त त्यो जग्गा हेर्दै हिँड्नुहोस् भन्ने होइन, कसरी हुन्छ, कसरी हुन्छ जनतालाई थाहा हुनु पर्यो स्रोत।
कानुन पढेको विद्यार्थी तपाईँहरू पनि, हामी पनि विद्यार्थीहरू हौँ।
मैले उहाँहरूको रिस गरेको होइन, होस् झन् नेताहरू धनी हुनुभयो भने झन् देशमा भ्रष्टाचार हुँदैन र देश विकास हुन्छ भन्ने पक्षमा नै हो।